हेलो एभ्रिवान, अहिले चाहिँ हामी स्नेक रेस्क्युमा जाँदैछौँ। लेखनाथ सिसुवाबाट चाहिँ रेस्क्यु कल आएको छ मलाई, अनि त्यसैको लागि चाहिँ अब रेस्क्यु गर्न म जाँदैछु। फोटो हेरे अनुसार चाहिँ कमन ट्रिङ्केट हो जस्तो चाहिँ मलाई लाग्यो होइन। अनि स्नेक रेस्क्युरकै घरमा सर्प आएछ, अनि उहाँ चाहिँ अहिले इन्डिया जानुभएको छ। That's why I am moving. अनि मसँग चाहिँ अहिले सिरियसली केही टुल्सहरू पनि छैन होइन, यत्तिकै जाँदैछु। अब हेरौँ कस्तो हुन्छ सिचुएसन, अनि त्यही अनुसार चाहिँ म रेस्क्यु गर्छु। स्नेकलाई के ह्यान्डल गर्ने भन्ने कुरा गर्नु पर्छ, अनि अनि अब त्यो सर्प हराएको छैन, धन्न कुरा
हेलो।
म ठ्याक्कै सिसुवा चोकमा आइपुगेँ।
हेलो, सिसुवा?
अँ,
सिसुवा भनेर त अझै यति तल हो नि त।
अझै तलै सिधै?
पावर हाउस त यता सिधै हाइवेको बाटो आउनु भएको हुन्थ्यो।
ए हो र, यताबाट छ कि नै बाटो?
सिसुवाबाट त खुदी आउने बाटो छिर्नु।
हजुर
ठ्याक्कै पारामुख भन्ने ठाउँमा आएर ठ्याक्क रोक्नु त, अनि त्यहाँबाट रोक्नु, अनि त्यहाँबाट चाहिँ तल झर्ने कि त पावर हाउस आउने बाटो कता हो भन्नु।
हजुर।
अनि त्यहाँ अनि राम बजार भन्ने ठाउँ कहाँ हुन्छ अनि स्याउरी बजार।
के बजार रे? चाउरी बजार?
पहिला तारामुख जानु, त्यहाँबाट त खुदी आउने बाटो तारामुख भन्ने ठाउँमा गएर रोक्नु।
हजुर।
अनि त्यहाँबाट चाहिँ तलपट्टि पावर हाउस आउने बाटो कता भनेर सोध्नु कि।
ए हस्, तारामुख होइन?
तारामुख।
हस्
अनि सुन्नु, पावर हाउस आउने बाटो कता हो भन्नु।
हजुर।
अनि त्यहाँबाट आएपछि ठ्याक्क स्याउरी बजार भन्ने ठाउँतिर आउनु, म दाइलाई पठाइदिन्छु त्यहाँ।
ए हस्, तारामुख। कसलाई सोधौँ त? दिदी, तारामुख जाने बाटो यतै हो?
कहाँ जाने?
तारामुख हो कि के हो?
तारामुख
पावर हाउस छ अरे नि त्यता।
पावर हाउस त उता हो के अरे।
यो बाटो जान्छ कि नै?
यो बाटो त जानु जानु त अलिकति तल गएर यता जानुपर्छ कि।
ए तल कुन ठाउँ आउँछ?
यहाँबाट यो खुदी भयो, खुदीभन्दा अलि उता के राज चौतारा आउँछ कि, राज चौतारा सातमुहाने भन्ने छ कि तारामुख।
हजुर हजुर। ए उता हाइवे।
अलिकति तल जानु अनि अलिकति तल गएर यता मोडिनु कि हजुर।
ए हस्, बाई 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 बाई।
दाइ
हस् हस्। त्यहीँ छ अझै नि। कमन ट्रिङ्केट। यसबाट भिडियो गरिदिनु न है एकजनाले।
के मैले बोलाउँछु।
यो चाहिँ उस गर्न लागेको छ क्या अहिले, अझै काचुली फेर्न लागेको छ हजुर। अनि यहाँनिर हेर्नु त, यहाँनिर चाहिँ घाउ लागेको रहेछ क्या यसलाई। होइन होइन, यसको यो छुट्टै नै घाउ लागेको छ क्या। यस्तो हो क्या, हामीले सर्प समात्दाखेरि चाहिँ यसलाई यो फिल गराउनु पर्छ कि हामी चाहिँ यसको लागि डेन्जर होइन भनेर क्या। ऊ यहाँनिर चाहिँ यसलाई चोट लागेको रहेछ एकदम नराम्रोसँग।
चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ डरायो भने चाहिँ एकदम यस्तो अघि जस्तो फुल्लिएको थियो नि त्यसरी फुलेर टोक्न आउँछ होइन। तर प्रायः जसो चाहिँ यसलाई चाहिँ लजालु सर्प पनि भन्छ क्या।